पुनरुत्थानको समयमा प्रभु येशूको जीवित शक्ति र परमेश्वरको प्रेमको न्यानो अभिवादन। जय मसीह। आज तपाईँहरूको माझमा पुनरुत्थान प्रभु येशूको भएको कुरालाई प्रमाणसहित म तपाईँहरूको माझमा बाँड्न खोजिरहेको छु। तपाईँहरू कोही पनि विचलित नहुनुहोस्, किनकि हामी पुनरुत्थान भएका प्रभु येशूलाई हृदयमा राखेका छौँ र हृदयमा विश्वास गरेका छौँ। उहाँ एकमात्र प्रभु जो तपाईँलाई शान्ति दिने, आनन्द दिने, तपाईँका हरेक क्षणमा सधैँ साथ रहने प्रभु येशू, जसको नाम नै प्यारो छ, उहाँको विषयमा म बाँड्न गइरहेको छु। उहाँ तेस्रो दिनमा आइतबारको दिन पुनरुत्थान हुनुभयो। त्यसैले यो खुसियाली, यो उत्सव हामी मनाउँदछौँ। हामी सबै इसाईहरू एकसाथ मिलेर हामी उत्सव मनाउँदछौँ। र उहाँले भन्नुभयो कि प्रकाश 1:18 मा, जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु। प्रकाश 1:18 मा यो कुरा हामी पाउँदछौँ। उहाँ मर्नुभएको थियो, तर हप्ताको पहिलो दिन उहाँ चाहिँ तेस्रो दिन बौरी उठ्नुभयो र उहाँले भन्नुहुन्छ, हेर म सदा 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 सर्वदाकै निम्ति जीवित छु। प्रभुलाई धन्यवाद होस्। उहाँ चाहिँ चिहानमा रहनु भएन, उहाँ क्रुसमा मात्रै रहनु भएन। त्यो क्रुसलाई रित्तो बनाइदिनु भयो, चिहानलाई रित्तो बनाइदिनु भयो र बेरीको कात्रोलाई पनि रित्तो बनाइदिनु भयो र उहाँ जीवित भई हाम्रो माझमा बास गर्नुभएको छ। हाम्रो येशू प्रभु पुनरुत्थान हुनुभएको छ। हामी कदाचित अलिकति पनि हामी निराश हुने छैनौँ, किनकि प्रभु येशू फेरि जीवित हुनुभएको छ। कि उहाँ हाम्रो निराशा, मरेको आशामा उहाँ फेरि जीवित हुनुभएको छ।
उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, फेरि उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, उत्सव मनाऊ, येशूको उत्सव मनाऊ। उनी उठेका छन्, राज्य गर्छन् सदा सर्वदा। उनी उठेका छन्, आऊ हामी उत्सव मनाऊ, पुनरुत्थान हाम्रो प्रभुको। आऊ हामी उत्सव मनाऊ, उत्सव मनाऊ, उत्सव मनाउँदै जाऊँ, उत्सव मनाउँदै जाऊँ, उत्सव मनाउँदै जाऊँ।
मत्ती 28 को बाट हामी के हेर्न चाहन्छौँ, यहाँ लेखेको छ, सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्का मरियम चिहान हेर्न आए भनेर लेखेको छ। उहाँहरूलाई यो कुरो पत्तो नभएको हुनसक्छ या त्यो समयको डर, त्रास र त्यो समयको परिस्थितिलाई हेरेर उहाँले प्रभु येशूको पुनरुत्थानलाई बिर्सिसकेको हुनसक्छ। उनीहरू फेरि त्यही मरेको येशूलाई हेर्न चिहानमा गए। अनि यो चाहिँ एउटा निराशाजनक परिस्थिति हो। प्रभु येशू हाम्रो माझमा बौरी उठ्नु भएको छ। अब फेरि हामी चिहानमा चिहाउनलाई जानु पर्दैन। चिहानमा उभिएर हामीले त्यो दुःख मनन गर्नु पर्दैन, किनकि येशू प्रभु बौरी उठ्नु भएको छ। हाम्रा समस्याहरू ती चिहानहरू जस्तै हुन्। त्यहाँनिर मृत कुराहरू मात्रै राखिन्छ, जीवित कुराहरू हुन्न। तसर्थ हामीलाई मार्ने कुराहरू जति पनि छन्, हाम्रो आशालाई, हाम्रो व्यवसायलाई अनि हाम्रो सम्बन्धलाई मार्ने जति पनि कुराहरू छन्, ती कुराहरू चिहानबाट अब येशू प्रभुसँग बौरी उठेका छन्, किनकि प्रभु येशू हाम्रो हृदयमा हुनुहुन्छ, पुनरुत्थान भएको छ। अब हामी फेरि पनि निराश हुने छैनौँ। तर यहाँनिर हामी देख्छौँ, मरियम मग्दलिनी र अर्का मरियम चाहिँ चिहान हेर्न गए। आज ती सबै चिहानहरूबाट सबै ती मृत आशाहरू फेरि बौरी उठ्नु पर्दछ, यदि हामी येशूलाई विश्वास गर्छौँ भने।
जिउँदो छन् येशू।
मेरो मनमा येशू जिउँदो छ। सङ्कटमा मेरो सहारा हो। येशू सधैँ जिउँदो छ। जिउँदो छ येशू जिउँदो छ। मेरो मनमा येशू जिउँदो छ। सङ्कटमा मेरो सहारा हो। येशू सधैँ जिउँदो छ।
त्यसपछि हामी हेर्छौँ, ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा स्वर्गदूत तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे भनेर लेखेको छ। अनि हामी अगाडि हेऱ्यौँ भने फेरि हामी देख्न सक्छौँ कि उनीहरूलाई चिन्ता थियो, यो ढुङ्गो कसले हटाइदेला, किनभने त्यो च्याहानमा येशूलाई राखेको त्यो च्याहानमा ठुलो ढुङ्गा पनि राखेको थियो, त्यसले ढाकिदिएको थियो। अनि उनीहरूलाई चिन्ता थियो, यो ढुङ्गा कसले हटाइदेला। आज हाम्रो मनमा पनि त्यस्ता पीड र चिन्ता होला कि यो दुःख, यो कष्ट कसले हटाइदेला। हामीले हेर्न सक्छौँ, मेरो व्यवसाय खेर गइसकेको छ, म असफलतामा छु, म रोगी छु, जति प्रार्थना गरे पनि म सफल हुन सकेको छैन, मेरो रोग निको हुन सकेको छैन, मेरो सम्बन्ध सुध्रिन सकेको छैन भन्छौँ भने आज त्यो ढुङ्गो हटाइदिनलाई परमप्रभु चाहनुहुन्छ। किन येशूको शक्तिले, येशूको पुनरुत्थानले त्यो सम्पूर्ण ढुङ्गाहरू हटाइनेछन्। आज हामीले चिन्ता लिनु पर्दैन मरियम मग्दलिनी जस्तै कि सम्पूर्ण ती दुःखका, कष्टका ती ढुङ्गाहरू प्रभु येशू ख्रीष्ट हटाइदिनलाई उहाँ तयार हुनुहुन्छ। येशू ख्रीष्ट ढुङ्गा हटाइदिन तयार हुनुहुन्छ, किनकि उहाँ जीवित हुनुहुन्छ, उहाँ मरेका बिचमा हुनुहुन्न, उहाँ जीवित हुनुहुन्छ। त्यसैले हामी आशा गर्दछौँ, हामी प्रभुलाई यसकारण येशू प्रभु भनेर मान्दछौँ कि उहाँ पुनरुत्थान हुनुभएको प्रभु हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, तपाईँ र मेरो माझमा उहाँ बास गर्नुहुन्छ। त्यसपछि हामी 4 पदमा हेर्छौँ, तिनको डरले ती पहरादारहरू थरथर काँपे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। स्वर्गदूतले उनीहरूलाई त्यहाँ भन्छन् कि नडराऊ, कि तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। हामी कतिजना विश्वासी दाजुभाइ दिदीबहिनीहरू क्रुसमा टाँगिएको येशूलाई खोज्दैछौँ, तर त्यो क्रुसबाट उहाँ ओर्लिसक्नु भयो, त्यो क्रुसमा उहाँले विजय प्राप्त गरिसक्नुभयो। अब त्यो क्रुस रित्तो छ। त्यो क्रुसले, त्यो रित्तो क्रुसले तपाईँ र मेरो पापको विजय भएको कुरालाई प्रमाण दिँदछ, किनकि खुल्लम खुल्ला तमासा बनिसकेका छन् अन्धकारका शक्ति। त्यसैले हामी फेरि पनि क्रुसमा टाँगिनु भएको येशूलाई होइन, तर बौरी उठ्नु भएको येशूलाई हामी खोज्नु पर्दछ, किनभने त्यो क्रुस त उहाँले रित्तो बनाइसक्नुभयो। त्यहाँनिर हामीलाई विजय प्राप्त गराइदिनु भइसक्यो, हाम्रा निराशालाई आशामा बदलाइसक्नुभयो, हामीलाई दिने चङ्गाई, हामीलाई दिने शक्ति, आनन्द उहाँले दिइसक्नु भएको छ। त्यसैले फेरि हामी त्यो क्रुसमा येशूलाई खोज्दैनौँ, हामी खोज्दछौँ पुनरुत्थान भइसकेको येशूलाई। चिहानमा हामी येशूलाई खोज्दैनौँ, किनभने चिहानबाट उहाँ बौरी उठिसक्नु भएको छ। क्रुस रित्तो भइसकेको छ, उहाँ बौरी उठ्नु भएको छ। प्रियजनहरू, हामी कदाचित पनि निराश हुनु पर्दैन। यो हाम्रो परिस्थिति, अहिले गुज्रिरहेको परिस्थितिमा हामीलाई धेरै कुराहरूको चिन्ता लागिरहेको छ, लागिरहेको हुनसक्छ, हाम्रो व्यवसायको, हाम्रो नोकरीको, हाम्रो अफिसको, हाम्रो कल कारखानाको। तर त्यो ढुङ्गा अब येशू प्रभुले हटाइदिनु भएको छ, उहाँ त्यहाँबाट बौरी उठिसक्नु भएको छ। आज फेरि पनि हामी अविश्वासको कारणले गर्दाखेरि येशूलाई फेरि त्यो ढुङ्गाले थिचेर त्यो च्याहानमा नराखौँ। अविश्वासले त्यो कुराहरू लिएर आउँछ। अविश्वासले फेरि पनि त्यो च्याहानलाई चिहाउन जाँदछ। तर अब हामी त्यो च्याहानमा जाँदैनौँ, किनकि उहाँ बौरी उठिसक्नु भएको छ। हामी विश्वास गर्दछौँ। हाम्रा निराशाले, कहिलेकाहीँ समस्याले अविश्वासमा डोर्याउन सक्छ। कहिलेकाहीँ हाम्रा हरेक नराम्रा परिस्थितिले हामीलाई फेरि पनि त्यही चिहानतिर डोर्याउन सक्छ र हामीलाई चिन्ता हुन्छ, यो ढुङ्गा कसले हटाइदेला। तर प्रभु येशू सामर्थ्यवान प्रभु हुनुहुन्छ। उहाँ मृत्युलाई जित्नुहुने, सदा सर्वदा जीवित रहने प्रभु हुनुहुन्छ।
उहाँले भन्नुहुन्छ, म सदा सर्वदा जीवित भएको छु। उहाँ जीवित प्रभु हुनुहुन्छ। हामी मरेकाहरू बीचमा उहाँलाई खोज्दैनौँ, किनकि उहाँ जीवित प्रभु हुनुहुन्छ। त्यसैले हाम्रो हृदयमा उहाँलाई राख्नुपर्छ, किन तब मात्रै हाम्रो आत्मा जीवित हुन्छ। यदि हाम्रो आत्मिक अवस्था मरेतुल्य भएर हामी जान्छौँ भने येशू ख्रीष्ट त्यहाँ बास गर्नुहुन्न। तसर्थ हाम्रो आत्मा जीवित हुनको लागि प्रभु येशूलाई हाम्रो हृदयमा निम्ताउनुपर्छ, जो पुनरुत्थान भएको येशू जीवित प्रभु हुनुहुन्छ। त्यसैले हामी अलिकति पनि निराश हुने छैनौँ, हामी अलिकति पनि त्यो खराब परिस्थितिदेखि डगमगाउने छैनौँ, किनकि प्रभु येशू युगको अन्त समय तपाईँ र मेरो साथमा हुनुहुन्छ। प्रभुलाई धन्यवाद कि उहाँ जीवित र पुनरुत्थान भएको प्रभु हुनुहुन्छ। उहाँ तपाईँलाई साहस र ढाडस र शान्ति दिनलाई उहाँ तपाईँकै सामु उभिनु भएको छ। केवल तपाईँ विश्वास गरेर विश्वासको आँखाले हेर्नुहोस् र उहाँसँग सङ्गति गरौँ। हामी उहाँलाई हामी भजौँ, हामी उहाँको शक्तिमा हामी अगाडि बढौँ। 6 पदमा हेर्छौँ, उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नु भए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखेको ठाउँ हेर। आज उहाँ राखेको ठाउँबाट जीवित भई उठ्नु भएको छ। उहाँ जीवित हुनुभएको छ। उहाँले भने बमोजिम तेस्रो दिनमा म बिउताउँछु भन्ने कुरालाई, मेरो पुनरुत्थान हुनेछ भन्ने कुरालाई प्रमाण दिनुभयो। आज हामी गएर हेर्नेछौँ, फेरि त्यही कुरालाई हेर्नेछौँ, त्यही समस्यालाई हेर्नेछौँ, फेरि त्यही हाम्रो परिस्थितिलाई हेर्नेछौँ भने येशू प्रभु कसरी हाम्रो हृदयमा बास गर्नुहुन्छ? अब हामी रित्तो च्यानलाई हेर्ने छैनौँ, हाम्रो खाली खाली हृदयलाई हेर्ने छैनौँ। हाम्रा धेरै चिहानहरू छन् जो निराशा कुराहरू छन्, निराशको सामना गर्नु परेको छ। अहिलेको परिस्थिति नेपालको त्यस्तै भइसकेको छ। अनि हामी कतिजना कोठामा बन्द भएर हामी निराश भएका हुन सक्छौँ। तर यो समय उहाँसँग झन् नजिक हुँदै उहाँको प्रेमको सम्पूर्ण कुरालाई अनुभव गर्दै हामी विजय प्राप्त भएको इसाईहरू झैँ हामी आनन्द साथ उहाँलाई भज्नेछौँ, किनकि उहाँ पुनरुत्थानको प्रभु हुनुहुन्छ। त्यसपछि 7 पदमा लेखेको छ, तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकहरूबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्द साथ झट्टै च्यानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे। अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँको पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। प्रभुले भन्नुभयो, जाऊ, जुन कुरा तिमीले देखेका छौ, जुन कुरा तिमीहरूले प्रष्ट हेरेका छौ, सुनेका छौ, ती कुरालाई गएर अरूलाई सुनाइदेऊ, अरू चेलाहरूलाई सुनाइदेऊ। अनि त्यो गालिलमा मलाई भेट्नेछ, गालिलमा जानु उहाँले भन्नुभयो, किनकि गालिलमा आश्चर्य कर्म भएको थियो पहिले। त्यहाँनिर आँधीलाई शान्त गर्ने कुरादेखि लिएर अन्धाले आँखा देख्ने कुरा लिएर प्रभुले त्यहाँ आश्चर्यजनक कामहरू त्यहाँ गर्नुभएको थियो। त्यसैले फेरि पनि येशू जीवित भएर त्यो ठाउँमा आश्चर्य कर्म गर्न चाहनुहुन्छ र ती स्त्रीलाई भन्नुभयो, जाऊ खबर देऊ, आज फेरि पुनरुत्थान भएको प्रभुले फेरि गालिलमा आश्चर्य कर्म गर्नुहुनेछ। अनि आज तपाईँ र मैले येशू प्रभु बौरी उठ्नुभएको कुरालाई हामीले विश्वास गरेर हामी मान्छौँ भने, हामी निराशा हुँदैनौँ भने, हामी यो खबर सारा संसारलाई सुनाउनु पर्दछ कि उहाँ पुनरुत्थान भएको छ। तपाईँको आफन्तलाई सुनाउनुहोस्, तपाईँले आफैले आफैलाई पनि भन्नुहोस् कि येशू प्रभु पुनरुत्थान भएको छ र उहाँ फेरि आश्चर्य कर्म गर्नलाई तपाईँ र मेरो माझमा खडा हुनुहुन्छ। यो खबर दिनको लागि तपाईँ र म सधैँ तत्पर रहनुपर्छ। हरेक येशूद्वारा बाँचिनु पर्दछ कि उहाँमा अनन्त जीवन छ। र आज हामी फेरि त्यो चिहानलाई चिहाउने छैनौँ, रित्तो चिहानलाई हामी हेर्ने छैनौँ, रित्तो कात्रोलाई हेर्ने छैनौँ, किनकि प्रभु येशू बौरी उठ्नु भएको छ। प्रभु येशू तपाईँ र मेरो साथमा हुनुहुन्छ र प्रभुलाई हामी धन्यवाद भन्नेछौँ। प्रभुको महिमा हामी गाउनेछौँ। धन्यवाद पुनरुत्थान हुनुभएको प्रभु येशू जो तपाईँ र मेरो हृदयमा हुनुहुन्छ र हरेकको हृदयमा पुनरुत्थान भएको प्रभु बास गर्नुपर्दछ। प्रभुलाई धन्यवाद होस्।
सबैले प्रभुलाई आशिष दिउन्। यो पुनरुत्थान भएको दिन सबैलाई शुभकामना। बिदा माग्न चाहन्छु। जय मसीह।
येशू जिउँदो छ, हाम्रो माझ खडा।